त्यो विश्वको अधिकांश मानिसहरू या बच्चाहरूमा अहिले नकारात्मक विचारहरूको धेरै नै छिटै त्योहरू विचारहरू आएर एकदमै हाबी नै भइरहेको छ। अधिकांश मानिसहरूको मनमा र अधिकांश बच्चाहरूको मनमा छिटै नै यो नकारात्मक विचारहरूले आफ्नो घर बनाइरहेको हुन्छ। त्यो तपाईँको थाहा छ, भविष्यमा के होला कसो होला को विचारमा सोचेर, नहुने कुरा सोचेर, जुन हुनेवालै छैन विश्वमा के भन्छ फ्युचर के होला हुँदैन भन्ने कुरामा टेन्सन लिएर त्यो मान्छे चिन्तै चिन्तामा डुबेको हुन्छ। र हाम्रो त्यो चिन्ताले गर्दा फ्यामिलीको मान्छेले के गर्छ, कुनै पनि काम गर्दाखेरि चिन्ता पनि लिन्छ धेरै कि मेरो फ्यामिलीको डर त्रास पनि हुन्छ, फ्यामिलीले छोड्देला कि या त फ्यामिलीले मलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने चिन्ता, यस्तो चिन्ताहरू लिएर झन् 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 चिन्तामै नै डुबिँदै जान्छ। त्यसको चिन्ताकै छुटकारा पाउनको लागि, त्यहाँबाट चिन्ताको ऊ पाउनको लागि मान्छेहरू बजारमा पाउने धेरै जस्तो औषधिहरू खाने गर्छ र त्यो औषधि एकदमै नराम्रो हुन्छ र धेरै शरीरमा अरू नै अरू रोगहरू लगाउने गर्छ र त्यो चिन्ता पनि जाँदैन। केही छिनसम्मको लागि लाग्छ कि अह मलाई चिन्ताहरू छोडेको छ, तर फेरि त्यही चिन्ताहरूको विषयहरू आउन थाल्छ। त्यही भएर मानिसहरूले सकारात्मक सोच्नु भन्छ, धेरै जसो सकारात्मक सोच्छ पनि र केही दिनसम्म राम्रो राम्रो बुक्सहरू, सकारात्मक सोचको बुक्सहरू राम्रो त्यो पढ्ने गर्छ र केही समयपछि फेरि केही दिनसम्म र केही समयमै उनीहरू फेरि चिन्तामा डुब्दै जान्छ। यसको बेस्ट उपाय र यसको चिन्ताबाट र नकारात्मक विचारहरूबाट कसरी छुटकारा पाउने बारेमा म आज हजुरहरूलाई 10वटा यस्तो उपाय बताउँछु जुन हजुरको लाइफ र हजुरको चिन्ताबाट र नकारात्मक विचारबाट कसरी बाहिर निस्किने त। पहिलो नम्बरमा छ हरेक दिन ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। तपाईँले धेरै बिहान उठ्ने बित्तिकै हजुरले जिम जानुहोस् या योगा गर्नुहोस् या हजुरको केही छ भने 10 मिनट 20 मिनट वाकिङ गरेर आउनुहोस्। हजुरको त्यो वाकिङ गरेर आएपछि 10 मिनट हजुरको पहिला सुरुदेखि 10 मिनटदेखि बानी बसाल्नुहोस्, नभए 5 मिनटदेखि नै हजुरले मेडिटेसन गर्ने बानी बसाल्नुहोस्। 5 मिनटपछि 10 मिनट हुन्छ, तपाईँले बिस्तारै बिस्तारै 20 मिनट जति दिनकै प्रतिदिन 20 मिनट र 30 मिनटको बिचमा मेडिटेसन गर्नुभयो भने हजुरले छिटै नै यति सजिलै नै नकारात्मक विचारबाट एकदमै बाहिर आउनुहुन्छ र पोजिटिभ भाइब्स आउँछ हजुरको माइन्डमा, हजुरको शरीर एकदमै पोजिटिभली भरिएको हुन्छ। बिहानको हजुरको एकदमै जरुरी हुन्छ, हजुरले सुरुवात गर्नु 10 मिनटदेखि, त्यसपछि 20 मिनट गर्नु, अगाडि बढ्दै 30 मिनटसम्म हरेक दिन आफ्नो शरीरको लागि मेडिटेसनमा ध्यान लगाएर दिनुभयो चाहिँ हजुरको दिनभरिकै पुरै कुरा र हजुरको पछाडिको दिनमा के के गर्नुभयो सबै कुरा। जस्तै दोस्रो नम्बरमा चाहिँ कृतज्ञता साथ अफर्मेसन उत्पन्न गर्नुहोस्। जब हजुरले उठ्नुहुन्छ नि बिहानै बिहानै उठ्ने बित्तिकै आफ्नो शरीर र आफ्नो अफर्मेसन एकदमै पोजिटिभ राख्नुहोस्। हजुरले सोच्नुहोस् कि म एकदमै भगवानको शुक्रिया अदा गर्नुहोस् कि आज हजुरलाई त्यो दिन पाएको छ राम्रो गर्नको लागि, राम्रो काम गर्नको लागि, राम्रो सोच्नको लागि। त्यो सबै एकदम अफर्मेसन बनाउनुहोस् हजुरको कि हजुरले के के कुराबाट चिन्ता भइरहेछ त्यो कुराहरूबाट कसरी टाढिने भनेको एउटा पेपरमा लेखेर अफर्मेसन बनाउनुहोस्। जुन कुराले हजुरको मन दुखिरहेछ हो त्यो कुराहरू लेखेर भन्नुहोस् कि यो कुरा म दुब्लो छु भने त्यो मेरो टेन्सन छ भने दुब्लोको टेन्सन र त्यसको विषयमा हजुरहरूले अफर्मेसन बनाएर आफ्नो माइन्डलाई, सबकन्सियस माइन्डलाई एकदमै पोजिटिभ भाइब्स दिने गर्नुहोस्। र हजुरको तेस्रो नम्बरमा उठ्ने बित्तिकै फोन नचलाउनुहोस्। धेरै जस्तो मानिसको धेरै आजभोलि त मोबाइल नभई नहुने चिज हो, त्यो सबैलाई हुनै नै छ। तर जब हजुरहरू बिहानै उठ्नुहुन्छ, सुतेको हुनुहुन्छ होइन, सुत्ने बित्तिकै उठ्नुहुन्छ, उठ्ने बित्तिकै हजुरहरूले के गर्नुहुन्छ, आफ्नो मोबाइलको फोन हेर्नुहुन्छ। फोन हेर्ने बित्तिकै धेरै जस्तो मानिसहरूको न्युज हेर्ने बानी होला, न्युज, फेसबुक, सोसियल मिडियाहरूतिर बिहानै उठ्ने बित्तिकै हेर्नुहुन्छ र के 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 हेरेपछि तपाईँको माइन्ड एकातिर डाइभर्ट भइहाल्छ, न कि पोजिटिभ भाइब्सले उठेको माइन्ड त्यसमा जान्छ। त्यही भएर उठ्ने बित्तिकै जति सक्दो होस् आफ्नो समय आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो माइन्डलाई दिनुहोस्, मस्तिष्कलाई दिनुहोस्। उठ्नुहोस्, फ्रेस हुनुहोस्, जिम जानुहोस्, योगा गर्नुहोस् र मेडिटेसन गर्नुहोस् र मोबाइल त्यसपछि छुने चिज हो, न कि उठ्ने बित्तिकै हजुरले जब मोबाइल छुनुहुन्छ एकदमै नकारात्मक विचारहरू त्यतिखेरदेखि नै बढ्न थाल्छ हजुरको माइन्डमा र आलस पनि बढ्न थाल्छ।
अर्को कुरा, जब डाइरेक्टली हजुरले आफ्नो मोबाइल उठ्ने बित्तिकै हेर्नुहुन्छ भने हजुरको सबभन्दा महत्त्वपूर्ण चिज आँखा खराब हुन्छ। आँखामा डाइरेक्ट उसको लाइट पर्छ, किनकि 8 घन्टा 7 घन्टा आँखा बन्द हुन्छ र खोल्ने बित्तिकै जब मोबाइलको स्क्रिन पर्छ भने धेरै नराम्रो असर आँखालाई पर्दो गर्छ। त्यही भएर हजुरहरूको पनि बानी छ उठ्ने बित्तिकै मोबाइल चलाउनलाई, त्यो छोडिदिनुहोस् र उद्देश्य राख्नुहोस्। जीवनमा हजुरहरूको केही त केही गर्ने उद्देश्य छ। आज हामी यो धरतीमा, यो संसारमा छौँ, बाँचेको छौँ र केही न केही गर्नको लागि र केही न केही गरेर दिउँ भनेर केही चिनाउनको लागि उद्देश्य राख्नै पर्छ, एउटा एम बनाउनै पर्छ र त्यही एममा हिँड्नुपर्छ। त्यसकै कुरालाई सही सोचमा र उद्देश्य एकदम आफ्नो कहाँसम्म पुग्ने भनेर कुरा अगाडि नै डेफिनेट गरेर त्यसमा लागि पर्नुपर्छ। उद्देश्य बिनाको मान्छे भन्छ नि, त्यस्तै नबन्नुहोस्, उद्देश्य राखेरै अगाडि बढ्नुहोस्। त्यस्तै पाँचौँ नम्बरमा सीमित मात्रामा इच्छा र चाहनाहरू राख्ने गर्नुहोस्। योले हजुरको एकदमै धेरै टेन्सन दिन्छ। सीमित मात्रामा मात्रै इच्छा र चाहनाहरू राख्नुपर्छ। यो होइन कि हजुरको छिमेकीहरूले कार चढिरहेछ, छिमेकीहरूको कहीँ केही गरिरहेछ, घर ठुलो बनायो, मेरो घर सानै छ भनेर टेन्सन लिएर ब्याङ्कबाट लोन लिने, घर लिने, कार बनाउने अनि झन् धेरै ठुलो चिन्तामा फस्दै जानुहुन्छ। त्यही भएर आफ्नो शक्ति र इच्छाअनुसार मात्रै चाहनाहरू राख्ने गर्नुहोस्, न कि त्योभन्दा धेरै। जब तपाईँहरू पोजिटिभ हुनुहुन्छ, सबकन्सियस माइन्डमा त्यो कुराहरू जान्छ भने त्यो सबै कुरा हजुरको पुरा नै हुन्छ। तर धैर्यतापूर्वक एकदम पोजिटिभ भाइब्सले त्यस्तो कुराहरू गर्नुहोस्, न कि एकदमै आफ्नो मनलाई र आफ्नो मस्तिष्कलाई चिन्ता गरे आफै चिन्तामा डुबेर आफ्नो चाहनाहरू पुरा नगर्नुहोस्, इच्छाहरू पुरा नगर्नुहोस्। छैटौँ नम्बरमा छ पुस्तक पढ्ने बानी बसाल्नुहोस्। जति धेरै हजुरले पुस्तक पढ्नुहुन्छ, जति धेरै नलेज हजुरको बढ्दै जान्छ। पुस्तक पढ्ने एकदमै राम्रो चिज हो। हजुरहरूलाई पुस्तक पढ्ने बानी छैन भने कमसेकम दिनमा पुस्तकहरू, नयाँ नयाँ पुस्तकहरू आइरहेको हुन्छ बजारमा, धेरै जस्तो पुस्तक छ जुन पुस्तकहरू पढ्नलाई हजुरलाई एकदमै जरुरी पर्छ। पढ्नु भएको छैन भने त्यो पुस्तकहरू पनि पढ्ने बानी बसाल्नु, सधैँ पुस्तक पढ्नुहोस्। खानपान र पानीको ब्यालेन्स मिलाउनुपर्छ। खानपान सातौँ नम्बरमा खानपान र पानीको ब्यालेन्स। हजुरले धेरै खानुभयो भने निन्द्रा लाग्छ, टेन्सन हुन्छ, ओहो म धेरै खाएँ। पानी खानु भने भोक प्यास लाग्छ। यसले पनि हजुरको शारीरिक र मानसिकमा धेरै नै असर पर्छ। त्यही भएर आफ्नो खानपिन र पानीको ब्यालेन्स मिलाएर राख्नुपर्छ। एकदमै त्यो स्वास्थ्यको लागि एकदमै उपयोगी चिज हो। यसमा सबैजनाले आफ्नो ध्यान र डाइट फलो गरेर गर्नुहोस्। पर्याप्त मात्रामा निन्द्रा लिने गर्नुहोस्। यो होइन कि दिनको 5 घन्टा 6 घन्टा सुतेर होइन कि हजुरको शरीरलाई कति निन्द्रा चाहिन्छ, आफ्नो त्यो निन्द्रा पुरा गरेपछि हजुरको जब बिहान निन्द्रा खुल्छ हजुरको शरीर स्वस्थ हुन्छ र हजुरको दिनहरू पनि राम्रो बित्दै जान्छ। हजुरले निन्द्रा पुरा गर्नुहुन्न भने काम गर्नुहुन्छ, त्यहीँ गएर आल्सी फिल हुन्छ, चिडचिडाहट हुन्छ, कसैले बोल्छ भने त्यसलाई झर्केर रिप्लाई गर्नुहुन्छ। त्यही भएर हजुरहरूले निन्द्रा जब पुरै हुन्छ नि त्यो सबै कुराबाट एकदम हजुरको मनशक्ति बलियो हुन्छ र सोच शक्ति पनि बढ्छ। निन्द्रा पुरा भएन भने हजुरको सोचन शक्ति र चिडचिडाहट धेरै नै हुन्छ। त्यही भएर पर्याप्त मात्रामा निन्द्रा लिनुहोस्। 9 नम्बरमा छ, हजुरहरू एउटै कोठामा बसेर धेरै सोच्नु छ बानी छ भने, एउटै रुममा बसेछ एकोहोरो हुँदैछ भने त्यस्तो नगर्नुहोस्। नयाँ नयाँ ठाउँहरूमा घुम्न जानुहोस्। कोही छैन भने एक्लै हिँड्नुहोस्, पैदल जानुहोस्। नयाँ नयाँ ठाउँमा घुम्ने बानी बसाल्नुभयो भने हजुर त्यहाँ भएको चिजहरू, सकारात्मक चिजहरू आफ्नो पोजिटिभ माइन्ड्समा, सबकन्सियस माइन्डमा पुर्याउने काम गर्नुहोस्। चुनौतीहरूको सामना गर्नुहोस्, न कि भाग्नुहोस्। कुनै कुराको चुनौती छ भने त्यसमाथि लड्ने र ऊ गर्ने भनेर अफर्मेसन बनाउनु पर्छ। ओ यो म कुरा गर्छु भनेर, यो कुरा म गर्न सक्छु भने त्यस्तो सोच बनाउनु पर्यो र धीरजको साथ त्यो काममा लाग्नुपर्छ र त्यो काम चुनौतीहरूको सामना नगरी भाग्नु कहीँ पनि हुँदैन। हजुरलाई एकदम सफल मान्छे र स्वस्थ मान्छे बनाउनलाई सबै यो 10वटा कुरा हजुरले ध्यान दिएर गर्नुभयो भने एउटा सफल व्यक्ति र हजुर बिना नकारात्मक विचारको एकदमै सफल व्यक्ति हुन र बन्न सक्नुहुन्छ। हस् त यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला।